यो चाहिँ हाम्रो 2.5 महिनाको भयो अहिलेको लागि। यो चाहिँ 2.5 महिनाको भयो। यहाँ चाहिँ फेरि यो सबै टोटल्ली 2.5 महिनाको हो, एक दुई दिनको मात्रै फरक छन् आधाको है, नत्र यिनीहरू सबै 2.5 महिनाको हो। अहिले जुन यो सानो छ नि, यो पनि 2.5 महिनाको, यो ठुलो पनि 2.5 महिनाको। यो सानोतिनो हुनुको कारण, सानो ठुलो हुनुको कारण खासै यिनीहरूले खान पाएनन्, अनि बढ्न पनि पाएनन् कि, त्यसैले
अब यो बिक्रीको लागि तयार भइसकेको छ।
बिक्रीको लागि तयार भइसकेको छ।
कालिज पालन चाहिँ को सुरुवात चाहिँ कसरी भयो त्यो भनिदिनु न।
कालिज पालनको सुरुवात चाहिँ अब मैले भनिहालेँ, हामीसँग त्यस्तो खासै आइडिया केही थिएन। दाईको सोच थियो, दाईले अलि युट्युबहरू यताउता हेर्नुहुन्थ्यो क्या, उता दाईले युट्युबहरू हेरेर अब युट्युबमा यस्तो यस्तो कालिजहरू देख्नुभयो। त्यो देखिसकेपछि यताउता पनि एकचोटि हामीले ट्राई गरौँ कस्तो हुँदो रहेछ भनेर चेक गरौँ भनेर हामीले सुरुमा त दुईवटा ल्याएको थियौँ, भालेपोथी दुईवटा ल्याएको, अनि जोकिन्छ कि नै बच्छ कि नै भनेर दुईवटा ल्यायौँ। त्यो राम्रो थियो कि ऊ भाले पोथीले पनि। हामीले यहीँ दुईवटा ल्यायौँ, भालेपोथी जोडीमा ल्याउँदाखेरि पछि पछि एक महिना यहीँ राख्दाखेरि चाहिँ ऊ पोथीले पनि अन्डा पार्न दियो कि, अन्डा पार्न सुरु गर्यो। त्यसपछि त उसको अन्डा पनि काम लाग्ने रहेछ नि, फेरि खानको लागि पनि काम लाग्ने रहेछ। यताउता गर्दा गर्दै हामीले अर्को सोच तान्यौँ कि दुइटाले त यतिसम्म अन्डा बनायो भनेपछि अरू धेरै अलिकति अलि धेरै बढाइदिउँ, पछिको लागि सोचौँ भनेर अहिले चाहिँ यो सब 200वटा सुरुमा यो सुरुवातबाट नै 200वटा गरेको, 200वटा सुरुवातबाट गरेको, अनि अहिले चाहिँ यतिसम्म छ। अहिले 300-400 त्यस्तै होला।
हजुरले दुई
200 जुन सुरुमा चाहिँ तपाईँले 200वटा ल्याएर पाल्नुभयो नि, त्यसबाट ठुलो बेच्नुभयो कि भएन?
हजुर, ठुलो सबै बेच्यौँ, 200वटाको सबै ठुलो बेच्यौँ। पहिला सुरुमा त भालेहरू बेच्यौँ, सबै भाले बेचिसकेपछि पोथी मात्रै बच्यो नि त। पोथीको काम भनेको अब अन्डा दिने काम हुन्थ्यो, त्यसैले पोथीले अन्डा पार्न सुरु गर्यो। ऊ अन्डा पार्न अब सुरु गर्छ भन्नाले पनि अब अन्डा उसले फेरि कति अन्डा पनि 2.5 महिना 3 महिना ननस्टप पार्ने रहेछ क्या पोथीको जात। 2.5 महिना 3 महिनासम्म मजाले पार्ने रहेछ, त्यसपछि फेरि पार्दै पार्दैन। वर्षको सिर्फ 2.5 महिना 3 महिनासम्म चाहिँ अन्डा पार्ने। अनि यो सबै छ, सबै बच्चाहरू चाहिँ त्यही पहिलाको पोथीहरूकोबाट उत्पादन भएको हो। अनि अहिले चाहिँ त्यो पहिलाको पोथी भाले एउटो केही छैन, एउटा नि केही छैन, बिक्री भइसक्यो। तर यिनीहरू चाहिँ तिनीहरूको बिउ भयो रहेछ।
कति यहाँ चाहिँ तपाईँले जस्तै मानौँ 200वटा ल्याएर पाल्नुभयो, त्यो सबै बिक्री भयो, कस्तो बजारको सम्भावना कस्तो देख्नुभयो?
हजुर हजुर, बजारको भन्नाले बिक्री वितरणको समस्या त्यस्तो खासै देखिएन।
बिक्री वितरणको समस्याहरू छ कि छैन?
मान्छेहरूलाई हामीले त पहिला त भाले पुऱ्याउनै सकेनौँ कि, पुऱ्याउनै सकेनौँ हामीले,
यस्तो माग थियो है।
त्यस्तो थियो कि त्यति बेला। हामीले बेच्दैनौँ भन्दा भन्दै पनि जसरी पनि चाहियो, कस्तो कस्तो ठुल्ठुलो मान्छेहरू आउनुभयो, हामीलाई चाहियो, उताबाट सरहरूले मगाउनु पर्छ, यता जसरी पनि पुऱ्याइदिनु पर्छ, हामी कति टाढा टाढाबाट आएको, यस्तो मान्छेहरू धेरै देखियो कि। पहिलोचोटि अनुभव पनि भयो, ओहो यस्तो यस्तो मान्छेहरू आउँदो हुने रहेछ, यस्तोसम्म हुने रहेछ भनेर। अझ हामीलाई के लाग्यो भनेपछि त्यति मान्छेहरूको कुरा सुन्दाखेरि त हामीले अझ 200वटा मात्रै किन 300-400वटा ल्याउँदा राम्रो रहेछ अझै भन्ने सोच आयो कि। त्यो पछि पछि त अगाडि त 200वटा ल्यायौँ, त्यो 200वटा ल्याउँदा ल्याउँदा त पहिलो अनुभव थियो। यसको खास विशेषता बचाउनु भनेको टोकाइबाट बचाउनु रहेछ कि, यो आफै आफैमा टोक्ने रहेछन्। जब यिनीहरू त्यति बेला यही उमेरको 2.5-3 महिनाको हुँदाखेरि टोक्थे पहिला चाहिँ, त्यो टोक्नु कारण भनेको ठाउँ सानो भएर रहेछ। अहिले हामीले यो बाहिर सबै छोडिदियौँ, यताउति बाहिर सबै छोडिदियौँ, अहिले त खासै टोकाइ छैन। बरु यताउति केही केही भएर खानामा पचाउ हुन्छ नि त, फुड पोइजन यताउता हुन्छ, धेरै खायो भनेपछि पचाउन सक्दैन, त्यो भएर मात्रै अलिकति के भनौँ अलिकति त्यस्तै समस्या छ, नत्र त अरू खासै केही देखिएन अहिले।
ल, तपाईँले सुरुमा 200वटा ल्याउनु भयो, त्यो बिक्री गर्नुभयो, त्यसबाट त्यसको माउले पारेको अन्डाबाट चाहिँ तपाईँले चाहिँ अहिले नयाँ निकाल्नुभयो बच्चा।
हजुर हजुर, त्यो ह्याचरी गरेर यो नयाँ निकाल्यौँ, यो पहिलाको माउहरूबाट
अब यो ह्याचरीको पार्टमा जाउँ। तपाईँहरूले चाहिँ यो ह्याचरी मेसिन राखेर नै तपाईँहरूले कालिजको बच्चाहरू उत्पादन गरिराख्नु भएको छ।
उत्पादन गरेको।
पहिलो लटमा कति निकाल्नुभयो, कहाँ कहाँ बिक्री गर्नुभयो, यो सबै भनिदिनु न।
पहिलो लट भन्दाखेरि पनि अब पहिलो लटमा त्यस्तो खासै बिक्री भएन, अनि हुँदै हुँदै गयो। बच्चाहरू हामी निकाल्दैछौँ, ठाउँ ठाउँमा राख्दै थियौँ कि, एउटा हाम्रो कोठामा राख्यौँ उता, अनि कति त्यहाँ समथिङ 2 हप्ताको चल्लाहरू त्यो एउटा कोठामा राख्यौँ, अनि 1 महिनाको यता कोठामा, अब यो त्यस्तै 2 महिनाको 3 महिनाको चाहिँ यहाँ 2.5 महिना 3 महिनाको यहाँ छोडिदियौँ, त्यस्तै राखेको थियौँ। त्यस्तै राख्दा राख्दै अब मान्छेहरूलाई कस्तो मनपर्छ, एक दिनको चाहिने हो कि एक हप्ताको चाहिने हो कि होइन, 2 महिनाकै चाहिने हो कि, त्यस्तो चल्लाहरू हामीले पहिले छुट्याइसकेका थियौँ। त्यति बेला छुट्टाउँदै गर्दाखेरि त्यो पनि लानुभयो, यता कोलपुरतिरको मान्छेहरू आएर लानुभयो, यताउता बाहिर बाहिर लानुभयो। हामीले समथिङ त्यस्तो 100-150वटा जति चल्ला बेच्यौँ होला।
दिइसक्नुभयो होइन कालिजको चल्ला?
बेचिसक्यौँ हजुर कालिजको चल्ला।
अहिले आउँदाखेरि छ कि छैन बेच्ने? यदि अहिले कोही किन्न आउनुभयो भने छ कि छैन बेच्ने?
अब छ, अब आउनुभयो भने पनि बेच्ने छ, 2.5 महिनाको जति छ। यो सबै टोटल्ली त अब चाहिँ एक हप्ताको दुई हप्ताको त छैन, सिर्फ यो सानो ठुलो मात्रै हो। तर यिनीहरूको दिन भनेको चाहिँ 2.5 महिना 3 महिना भइसक्यो।
यो तपाईँहरूले एक दिनको दुई दिनको कसरी बेच्नुहुन्छ, मूल्य कस्तो लाग्छ?
हामीले एक दिनको चल्ला हामी आफै पहिला ल्याउने बेला नै एक दिनको चल्ला 300 रुपियाँ पिसको हिसाबले ल्यायौँ। अब अहिलेको सिचुएसनमा चाहिँ हामीले भन्यौँ, हामीले पनि अब त्यस्तो त खासै केही छैन, हामी एक दिनको नदिए पनि हामीले कति 4-5 दिनको चल्ला चाहिँ 300 रुपियाँमा दिएछौँ एउटाको, जोडीको 600 रुपियाँ थियो।
यो अहिले यो चाहिँ कति दिन
यो चाहिँ यो हामीले अहिले हजुरहरू लान आउनुभयो, यताउता लान आउने मान्छेलाई चाहिँ पिसको 1000 रुपियाँ छ। फेरि 3 महिनाको भयो नि त्यो, पिसको 1000 छ।
पाल्नका लागि चाहिँ सानो राम्रो कि यो राम्रो?
पाल्नको लागि चाहिँ अहिले हजुरले सानो त्यो पोथी भाले नचिनेको लग्नुभन्दा त यो चिनेको लग्दा राम्रो के। अब हजुरलाई हुर्काउनु अलिक टाइम लाग्छ नि त, यो त पहिले हुर्किसक्यो नि त, अब यसलाई खासै डर छैन। अब त यो पानीबाट पनि खासै डराउनु नि यत्रोलाई त, त्यो सानो छ, पानीतिर भिज्यो भनेपछि गुलुक्कै भइजान्छ कि, चिसोले पखेटा पुरै कामै नलाग्ने हुन्छ तिनीहरूलाई।
अनि कति यो व्यवसायमा चाहिँ कतिको आम्दानी देख्नुभयो?
हजुर आम्दानी त अब खर्च पनि फेरि त्यस्तै आयो, आम्दानी पनि अब आउनु त त्यस्तै आयो कि, अलि आम्दानी पहिलोचोटि भएर कमै आयो। आम्दानी आउनको लागि खर्च पनि त्यत्तिकै छ, तर यो चल्लाहरू पनि त्यत्तिकै हुनु पऱ्यो कि धेरै। हाम्रो कस्तो भयो भने चाहिँ पहिलोचोटि चल्लाहरू चाहिँ थोरै भए, खर्च त धेरै बढिदियो कि। हामीले त्यतिखेर जानकारी केही पाएनौँ नि त, कसरी हाल्ने, चारोमा पनि कसरी हाल्ने भनेर हामीलाई थाहा थिएन कि पहिला। हामी त के सोच्यौँ, यिनीहरूलाई अब 3 टाइम 4 टाइम हाले पनि खान त खाइहाल्छ, तर यति खुवाएर कामै छैन नि त। यिनीहरू त वर्षौँ पछि ऊ हुने हो, यिनीहरू त 10 महिनामा 1 वर्षमा तयार हुने चल्लाहरू हो नि त। यिनीहरूलाई त्यो ब्रोइलरको जस्तो दिनको दिन त्यो घन्टाकै घन्टाको हिसाबले हालाइ त भएन। हो त्यही सोचेर अहिले चाहिँ हामीले दिनको 2 टाइम हाल्छौँ, 2 टाइम हाल्छौँ। त्यही पनि त्यो अघिल्लोको डिब्बा थियो नि, त्योमा कोरेर त्यतिसम्म हाल्ने भनेर कोरेर हालिरहेको छौँ। समथिङ एक दिनमा हामीले त्यो भनेपछि त्यस्तै 10-12 केजी चाहिँ हाल्छौँ होला चारो।
त्यो के के खुवाउनुहुन्छ, कति कति टाइम खुवाउनुहुन्छ हजुरले?
त्यो हामी बिहान 6 बजेको टाइममा 5 किलो हाल्छौँ ब्रोइलरको चारो है। अहिलेको लागि यिनीहरूको लागि ब्रोइलरको चारो ठिक छ। अनि अहिलेको 4 बजेको टाइम छ नि, बिहानको 6 बजेको टाइम र अनि 4 बजेको टाइममा 5-5 किलो चारो हाल्छौँ।
त्यसबाहेक अरू के के खुवाउनुहुन्छ?
त्यसबाहेक अरू त अब अस्तिसम्म त घाँस पनि हालिरहेको थियौँ। अब फेरि सोच आयो कि अस्ति पहिलो लटमा चाहिँ हामीले घाँस हाल्दाखेरि घाँस खाँदाखेरि यिनीहरूले टोकाटोक धेरै गऱ्यो कि, हरियो घाँस गर्दा पनि त्यो घाँस पनि त्यस्तै थियो कि जस्तो लाग्यो। सबै घाँसबाट त त्यस्तो नहोला, कोही कोही घाँसहरूबाट पनि यिनीहरूको रिसालुपन धेरै देखिँदो रहेछ कि कोही कोही घाँसहरूबाट। त्यसैले हामीले अस्तिसम्म हालेको थियौँ, फेरि टोक्न सुरु गरिरहेको थियो कि फेरि घाँस हाल्न छोडिदिइसक्यौँ। घाँस हाल्न छोडिदिइसकेपछि अहिले टोक्न पनि छोड्यो यिनीहरूले, टोक्न छोड्यो।
तपाईँहरूले यो कालिज पाल्न थालेको चाहिँ कति वर्ष भयो?
कालिज पाल्न थालेको चाहिँ अहिले समथिङ 2.5 वर्ष जति भयो, 2.5 वर्ष।
2.5 वर्षको अनुभवमा चाहिँ कालिज पालेर राम्रै आम्दानी हुन्छ भन्ने लाग्यो।
त्यो आम्दानी त हुन्छ जस्तो त लाग्यो। त्यही पनि मैले भने त हामीसँग जति धेरै चल्ला हुन्छ त्यो भयो भनेपछि आम्दानी धेरै हुन्छ। तर हामी अहिले यति नै हामीसँग 50-100वटाले पनि 50-100वटा छ भनेपछि अलिकति त्यो यताउति खर्च पानी उठाएको चाहिँ त्यो चाहिँ यो 50-100वटाले उठाउँछ। अब अरू केही सोचौँ भन्दाखेरि चाहिँ पैसा बचत गर्न सकिने हुन्छ नि त, त्यो बचत गर्न सकिने भन्नाले चाहिँ अहिले यो छैन।
कालिज, वयस्क कालिज जुन मासु खाने कालिजको मूल्य चाहिँ कस्तो पर्दो रहेछ?
कालिज खाने मासुको मूल्य चाहिँ भालेको चाहिँ एउटा त्यही 3000 छ। 3000 पनि हाम्रो 1.5 वर्षकोलाई 3000 भन्छौँ है हाम्रो। अनि यो 8-9 महिनाकोलाई चाहिँ 2500 छ।
त्यसको तौल चाहिँ कति जति हुन्छ?
तौल त्यो भनेर तौल भनेको 8-9 महिनाको चाहिँ 1 किलोसम्म हुन्छ भालेको चाहिँ है। अनि जब 1.5 वर्ष जति पुगिसकेपछि चाहिँ त्यसको 1.5 किलो मजाले हुन्छ, पहिलाको 1 किलो, अनि त्यसपछि चाहिँ अलि 1.5 किलोसम्म हुन्छ। अनि यसको मासु चाहिँ पकायो भने चाहिँ भुटेपछि फुल्लिने टाइपको मासु फुल्लिन्छ। हेर्दाखेरि मात्रै यिनीहरू सानो टाइपको देखिन्छ, तर यसको मासु बनाइसकेपछि फुल्लिएर धेरै हुन्छ कि।
अनि कालिजको डिमान्ड चाहिँ धेरै हुनुको कारण के रहेछ?
कालिजको डिमान्ड हुनुको कारण अब यो भनेको दुर्लभ चिज हो नि त यतातिर त, आफै बुझ्नु न। तराईमा अब कालिज हुने भनेको त मान्छे त्यसै सोखमा छ नि त, त्यसै सोख भइहाल्छ त नि। पहाडतिर जङ्गलतिर हिमाली भागतिर पाइने यो कालिज तराईमा एक्कासी मान्छेहरूले ओहो यो कसरी भइरहेछ यस्तो, कसरी जोगिन्छन् यस्तो घाममा है, यो त गर्मी ठाउँ हो नि त यो त। त्यही यताउताको अब हावापानी पनि नमिल्यो भनेपछि त यिनीहरूलाई पनि गाह्रो हुन्छ भने त कोही कोही मान्छेले त आफैले पनि बुझिहाल्नुहुन्छ कि। खजुरातिर पनि पहिला पहिला राख्नुभएको थियो अरे यो कालिज पम्प थियो खजुरातिर, आजभोलि खासै त्यतातिर पनि त्यतातिरको गर्मीले गर्दा केही त्यस्तै भएर त्यहाँ पनि बन्द भयो भन्ने सुनिरहेको छौँ।
तपाईँहरूले चाहिँ यो कालिज कसरी पालौँ जस्तो कसरी लाग्यो? तपाईँहरू के पहिला कालिज देख्नु भएको थियो?
हामीले त पहिला देखेको थिएन, कालिज देख्दै देखेको थिएन मैले। अब सब यताउताको आइडिया देख्नुभयो भनेको दाइले हुनुहुन्छ होला। यो सब कुरा यो सब भएको पनि दाइबाटै नै हो। दाइ धेरै अब यताउता मोबाइलमा जाने युट्युब स्युट्युब हेर्ने बानी गरेको मान्छे, युट्युबमा एकछिन हेर्नुभयो होला, कालिज भन्ने चिज आयो, सोच गर्नुभयो, यो पाल्दा होला र यताउता के गर्दा होला भन्ने सोच दाइले राख्नुभयो। अनि त्यहाँ त्यसपछि राखिसकेपछि अलिकति मान्छे पनि भइसकेपछि इख पनि राख्नु पऱ्यो नि त, आँट अलिकति आँटिलो मान्छे हुनु पऱ्यो, ल जे हुन्छ जस्तो हुन्छ म गरेर देखाउँछु भन्ने टाइपको हुनु पऱ्यो कि। त्यही पनि दाइले आफू घरमा नहुँदा पनि हामी घरको हाम्रो घर परिवारको विशेष मानेर अनि यतिसम्म हाम्रो लागि गरिदिनु भयो कि।
कति जति छ क्षेत्र यहाँ एरिया यो कालिज बस्नको लागि?
यो चाहिँ अहिले त्यही 1.5 कट्ठा होला, यो पनि 1.5 कट्ठा होला। फेरि हामीले फेरि बढाउने सोचिरहेको छु मैले, अझै 1.5 कट्ठा उता बढाएर अनि कतिसम्मको कालिज हुन्छ। अब यो अहिले खासै थोरै छ, यिनीहरूको लागि यो ठाउँ एकदम ठिक छ, ठुलो छ यो ठाउँ।
अहिले चाहिँ तपाईँहरूले कालिजको चल्ला उत्पादनको लागि ह्याचेरी पनि ल्याउनु भएको छ, लगानी पनि थप्नुभयो।
हजुर, अनि लगानी पनि थपिहाल्यो हामीले ह्याचरी र अनि त्यो जेनेरेटर मेसिन नल्याएको भए चाहिँ हाम्रो पहिलाको त्यो 200वटा कालिज थियो नि, 200वटामा अब 50-60वटा त्यस्तै भइहाल्यो, त्यो 150 140 त्यस्तै एउटा चाहिँ बच्यो। ती तिनवटा सबै बेचेर अनि सबै यो हामीले ल्याएको यो जालीहरू लगाएको यताउताको बाउन्ड्रीको खर्च चाहिँ मजाले उठायो, बराबर ठिक्क भएको थियो। हाम्रो अहिले खर्च देखिनुको कारण भनेको मेसिन र ह्याचरी मेसिन र अनि जेनेरेटर मेसिनबाट मात्रै हो कि। अर्को त्यो पेट्रोल हालेर उतार्ने त्यो छुट्टै छ, अनि चारो पानीको छुट्टै छ, यिनीहरूले बेचेर यताउता तानिहाले। सिर्फ त्यो मेसिनको र अनि त्यो अर्को त्यो दुइटाको चाहिँ हामीले उठाउन सकेनौँ। अब त्यो चाहिँ अबको लटमा उठाउँछौँ भन्ने हामीलाई छ कि। त्यो उठाइसकेपछि त हाम्रो सबै सामानहरूको यताउताको त उठ्यो नि त, अनि आधा बच्यो, त्यो बचेकोले अनि बेचेर अलिअलि आम्दानी हुने त्यही हो, फेरि पछि बढिहाल्छ, त्यस्तै हो।